समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
मौलिक अधिकार, मानव अधिकार, निजी क्षेत्रको विकास र उदार अर्थनीतिको माध्यमबाट देशको विकास गर्न सकिन्छ भन्ने नै विश्वास हो मेरो। त्यो विश्वास मैले हिजो पनि बोलेको थिएँ, अहिले पनि त्यसको पक्षधरलाई नै भोट दिने हो, त्यसलाई नै माया गर्ने हो।
अलिकति ढिलो भएन?
ढिलो भएको छैन। अरू सुरु हुँदाखेरि चुनाव
चुनावकै मुखमा आएर चाहिँ अहिले यो तयारी चाहिँ किन नि?
के को लागि भन्दाखेरि प्रजातन्त्रको रक्षाको लागि, मानव अधिकारको रक्षाको लागि।
प्रजातन्त्रको रक्षा, मानवाधिकारको रक्षा गर्नुपर्छ भन्ने हिजो थाहा थिएन?
हिजो पनि थाहा थियो,
हिजो चाहिँ गर्न किन नसके?
हिजो पनि गरे हो, जहिले पनि गरे हो, जहिले पनि त्यसैको म पक्षधर हुँ।
तर परिणाममा त खासै देखिँदैन।
छ देखिन्छ। हेर्नुहोस्, मेरो अहिले संविधान सभा आउँदाखेरि मैले गरेका भूमिकाहरू हिन्दू राज्यको लागि थियो मेरो माग। पर
सुर्य बहादुर केसी नेपाली काङ्ग्रेसमा गए भनेर बुझे हुन्छ,
11 गतेपछि थाहा पाउनुहुन्छ तपाईँहरूले।
किन कुर्ने 11 गतेसम्म?
किनकि अहिले कुर्नुपर्ने काम के हो भने मैले मेरो साथीभाइहरू, इष्टमित्रहरूलाई भोलि दिनभरिमा मैले धेरै सम्पर्क गर्नुपर्ने हुन्छ। त्यही भएर उहाँहरूको राय लिएर मैले प्रवेश गर्ने नगर्ने मेरो कुरा हो, तर एलायन्सलाई मद्दत गर्ने निर्णय गरिसकेँ।
भनेपछि 11 गतेसम्म समर्थन गर्ने, त्यसपछि चाहिँ प्रवेश गर्ने भन्ने कुरो चाहिँ आउँछ।
प्रवेश गर्न पनि सकिन्छ, त्यो कुनै नौलो कुरो भएन।
सकिन्छ मात्रै कि गरिन्छ
अहिले ग्यारेण्टी दिन सक्दिनँ।
भनेको
बाहिर बसेर पनि सहयोग गर्न सकिन्छ, भित्र बसेर पनि सकिन्छ। साथीभाइ र घर परिवारको सल्लाहले। परिवार मेरो धेरै इष्टमित्र छन् पोखरामा, धेरै साथीहरू छन्, तिनीहरूसँग भेट्न बाँकी छ।
व्यक्तिगत रूपमा तपाईँकै धारणा चाहिँ, तपाईँको विचार, तपाईँकै तयारी, अहिलेसम्मको सोचले के भन्छ? अब गएँ भन्छ कि हुँदैन, के छ त्यो सम्बन्ध?
होइन, हुँदैन भन्ने नै छैन, किनभने डेमोक्रेटिक एलायन्स बनेको छ, त्यसमा राप्रपा पनि गइसकेको छ, दुइटै राप्रपा। त्यो मात्रै होइन, दक्षिणका चाहिँ हिजो शरदसिंह भण्डारीदेखि उपेन्द्र यादव, उपेन्द्र के अरे के भन्छ हाम्रो पूर्व चाहिँ यो चाहिँ तराई पार्टीका मानिसहरू धेरै समाहित भइसकेका छन्। अझ केही पार्टीहरू भरेभोलिसम्म समाहित हुने खबर आउँदैछ। त्यस्तो अवस्थामा मैले पनि मेरो साथीहरूसहित सल्लाह गरेर निर्णय लिनु पनि कुनै आपत्ति दिने कुरा भएन।
अबको राजनीति प्रजातान्त्रिक शक्तिको नजिक रहेर
अनि सहयोग गरेर गर्ने हो, नजिक रहेरै गर्ने हो।
अरू केही छ? छैन। धन्यवाद।
धन्यवाद।